प्रकाश राई स्मृति पुरस्कार भनेर निमन्त्रणा थियो, तर यहाँ त फेयरवेल हुन त फेयरवेल पनि ठिकै छ, आउटगोइङ नानीहरूलाई क्लास 5कोलाई तर केही छैन। र आजको यस कार्यक्रमको सभा अध्यक्ष पदको अनुमति लिँदै मेरो यो दुई शब्द म यहाँ राख्न गइरहेको छु। अनि विशेष गरेर आजको यस रङ्गो प्राथमिक पाठशालाले निमन्त्रणा गरेर यहाँ उपस्थित मेरा भूतपूर्व यसै पाठशालाका शिक्षक डिबी गुरुङ, डिएम गुरुङ, डिबी गुरुङ, भूतपूर्व ग्याङम्यान, श्रद्धेय सर विजय सर, रङ्गो उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक, विशेष आजको मुख्य अतिथि प्रतिमा दिदी, मुनु दिदी, अनि सर्कल अफिसबाट प्रतिनिधित्व गरेर आउनुहुने भाइ मोहन राई, रङ्गो उच्चतर माध्यमिक विद्यालयका शिक्षक श्री कार्सन राई, धाप प्राथमिक पाठशालाका प्रधान शिक्षक सोम कुमार गुरुङ, अनि बोर्ड मेम्बर, यसै नै तिनकटे स्कुलका प्रधान शिक्षक र यस बगानका भूतपूर्व प्लान्टर पिबी गुरुङ, सँगसँगै यहाँ उपस्थित मेरा सम्पूर्ण रङ्गो प्राथमिक पाठशालालाई विश्वास र आस्था भरोसा राखेर नानीहरू पढाउनु पठाउनु हुने मेरा गार्जेन्सहरू अनि सम्पूर्ण नानीहरू, विशेष अब दुई शब्द राख्नुभन्दा मलाई अनुरोध भएकोले गर्दाखेरि सायदै यो कार्यक्रम प्रकाश राई स्मृति पुरस्कार 2006देखि सुरु भएको हुनुपर्छ। प्रकाश राई स्मृति पुरस्कार यो केवल प्राइमेरी स्कुल रङ्गो प्राथमिक पाठशालाको मात्र नभएर रङ्गोको इतिहास हेर्दाखेरि रङ्गोमा हाम्रो बाजेहरूदेखि लिएर बाबाहरूदेखि लिएर हामी सबै यहाँ जति पनि हामी छौँ, अघि भूतपूर्व वक्ता विजय सरले भन्नुभयो, रङ्गोको इतिहासमा शिक्षाको ज्योति छर्ने पहिलो व्यक्तित्वहरू नै प्रकाश राई, यहाँ हाम्रा दिलमान गुरुङ, उहाँहरूको इतिहासमा स्वर्ण अक्षरले पछि कोरिनेछ जस्तो मलाई लाग्छ। र यस रङ्गो प्राथमिक पाठशालाले थुप्रै थुप्रै विभूतिले जन्माएका छन्, यहीँबाट पढेर गएर ठुल्ठुलो ओहदामा पुगेका छन्। म विशेष यो प्रकाश राई स्मृति पुरस्कारको आज म यहाँ जति बेला म यस स्कुलको प्रधान शिक्षक थिएँ त्यति बेला कोअर्डिनेटरको रूपमा जय क्याक्टर सर हुनुहुन्थ्यो र आजको उहाँ अनुपस्थित हुँदाखेरि मलाई अलिकति खल्लो लागिरहेको छ। र सँगसँगै यसै स्कुलका भूतपूर्व छात्रा सुश्री श्रीमती रेखा राईले पनि उत्कृष्ट नानीहरूको निम्ति यहाँ नानीहरूलाई केही सम्मान जनाउने गर्नुभएको थियो। र म विशेष यस पाठशालाका शिक्षक शिक्षिका, नानीहरू अनि अभिभावकहरूलाई यो एउटा अनुरोध गर्न चाहन्छु, यो प्रकाश राई स्मृति पुरस्कार र रेखा यसै स्कुलको छात्रा रेखाले जुन चाहिँ पुरस्कार दिएको छ त्यो एउटा वार्षिक उत्सव मात्रै नभएर यसलाई चाहिँ अलिकति कम्पिटेटिभ बनाएर त्यसलाई हाइलाइट्स गरेर तिमीहरूले यस्तो गर्छ भने उत्कृष्ट सबैभन्दा धेरै अङ्क ल्याउने अनि सर्वाङ्गीण विकास जो अलराउन्डर स्टुडेन्ट र फर्स्ट हुने नानीहरूलाई जुन चाहिँ दिन्छ त्यो चाहिँ नानीहरूलाई अहिलेदेखि नै गार्जेन्स भने जुन चाहिँ हाम्रो सेसन सुरु हुन्छ, फेब्रुअरी सेसन सुरु हुन्छ, त्यति बेला नै यो कुराहरूलाई चाहिँ अलिकति अवगत गराउनुपर्छ कि यो पछि गएर चाहिँ उनीहरूले यो पुरस्कार प्रकाश राई को हो, रेखा दिदी को हो भनेर अलिकति नानीहरूलाई नै त्यसलाई अवगत गराएर यो पुरस्कार यसरी दिनु पायो भने चाहिँ अति नै उत्तम हुनेछ। नानीहरू पनि त्यसमा एउटा ए मैले त्यस्तो गर्नुपर्ने छ र लास्ट इयर पनि यस्तो पायो भनेर एउटा हौसला हुन्छ। र अरू त म केही भन्न सक्दिनँ। प्रकाश सर सँगसँगै हाम्रा यस प्रकाश राई स्मृति पुरस्कारका दिदी सानो दिदी यहाँ मन्दिरी हुनुहुन्छ, सम्पूर्ण गुरुआमा कृष्ण राई साइली गुरुआमा भन्छौँ हामी, सम्पूर्ण उहाँ परिवारलाई म पूर्व प्रधान शिक्षकको हैसियतमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि रेखा राईको परिवारलाई पनि प्रोग्राम भयो। म नानीहरूको उत्कृष्ट प्रदर्शन, डान्स भयो, कविता भयो, गीत भयो, देख्दाखेरि म कुनै मानव स्कुलको प्रोग्राम नभएर फाल्टै कुनै प्रोग्राममा आएको जस्तो लाग्यो। यति राम्रो अहिलेको, के भनौँ, अहिलेको जुन चाहिँ समय छ, समयअनुसार नानीहरू पनि धेरै एडभान्स भइसकेको रहेछ। मलाई खुसी लाग्यो। सर सोम कुमार गुरुङ बोर्ड मेम्बर उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति हामी एउटा रिक्वेस्ट गर्छौँ, उहाँहरूले पनि यस स्कुलको विषयमा पहल गरिदिउन् भन्ने मेरो एउटा अनुरोध निवेदन गर्दै सम्पूर्ण पाठशालाका परिवारप्रति म यसरी मलाई यहाँ निमन्त्रणा गरेर बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्दछु। धन्यवाद।